हेलो नमस्ते सम्पूर्ण दर्शकवृन्दहरूलाई स्वागत छ भूमि भिलेज भ्लग्समा। अब म चाहिँ यहाँ भेन्डाको बिरुवा रोप्दैछु यहाँ तल बारीतिर। शर्मिला चाहिँ खाना पकाउँछ सधैँ चाहिँ। हाम्रो यस्तै छ लाइफ स्टाइल, हाम्रो गाउँघरको डेली एक्टिभिटिजहरू। हाम्रो भिडियो माया गरेर हेरिदिनु भएकोमा thank you, thank you so much. र बिरुवा चाहिँ घाम ताप्दैछ। सुरी भेन्डाको बिरुवा रोप्नु पऱ्यो।
कता रोप्ने?
छेउ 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 तलतिर।
त्यो
झाँकी कहाँ छौ? दुई बोट, तिन बोट, होइन, चार बोट, सात बोट, आठ बोट, आठ बोट। सर्पले अस्ति ठोकेदेखि त डर लाग्छ, गम्बुटहरू लाउनुपर्छ। ओके सर,
कता मर्निङ वक जानुभयो?
भेन्डा अचार चाहिँ कति खाने अब,
ए झन्डै अचार खायो है।
अचार चाहिँ कति खाने अब अर्को दिन।
अमिलाले सबै खाइहाल्दैछ कि अचार त।
अमिलो न अमिलो भइन्छ। कुखुराहरू मान्छे आयो भने चाहिँ चर्न आउँछ, नत्र भने आउँदैन। हिउँदा पानी लाउनु पर्छ यसलाई त।
मल लाग्छ नि त नि। मल लाउनु पर्छ यसलाई। काते पानी भएपछि यिनीहरू सबै। बुझ्यो।
पाकिसक्यो, खाना बसाउनु पर्यो। धुनु पर्यो। कहाँ पुग्नु भयो भाइ?
माथि घुमेर आएको।
माथितिर उता जानुभयो?
हजुर।
कमिलाले अचार दिँदैन होला।
यो त पुगेको छ।
म्याउ चुरी एउटै चल्दा निकाल्यो त्यसले चाहिँ।
आल्चा आल्चा।
आल्चा आल्चा, यो आल्चा त एकदम राम्रो हो नि स्वास्थ्यको लागि त।
मिठो।
पुग्यो अचार नखाने
मिठो।
खुर्सानी बट्टामा लगाइदिइराखेको यस्तो भइसक्यो भनेर यो के खालको खुर्सानी नि यहाँ लगाइराखेको। ए छ नि
जान्छ नि धेरै नै मिठाई जस्तो छ। कलिलो हो कि यो?
मिठो नि
कलिलो टिपिलिएको
बट्टै त भरिएन,
ठुलो हुन्छ,
नुनिलो हुन्छ।
सुकाउनु पर्छ र
घाममा यसो राखिराख्नु पर्थ्यो, खै घाम पनि छैन, भित्र गइराख्नु पर्यो।
हुन्छ त्यो त।
टक्कै हुँदैन होइन भाइ,
आमो बढी चाहिँ आम चाहिँ घटिसकेछ हौ।
घट्यो नि,
होइन र
जिम गरेर राख्यो भने मात्रै बढ्ने हो।
दुख जसो।
कान्छा बिल्लीलाई पनि दिनेछ, बिल्लीलाई पनि केटीहरूलाई पनि।
ठिक छ, दाल त यस्तै हुनुपर्छ नि त, बाक्लो
पानी बारी हालेछु।
दाल खासै बाक्लो खाने होइन, यस्तै खाने हो।
मिरी खुट्टा
हातले नै हो, हात धोइयो।
हजुर, हात धोएर आएको अघि नै।
ए छोरीहरू भात खाऊ।
ल खाइदिउँ न त। लु खाइयो त। कोइच कन्चो।
हस्।
कोइच कन्चो खाइयो भात है त।
पानी।
दाल राम्रो भएछ अझै, ठिक छ।
भाइ खान्न त।
पुग्यो।
भात नखानु सक्नु।
पुग्यो। म त
पुग्यो तिमीलाई? हजुर हजुर।
दाल खाउनुहोस् है।